दर्शकवृन्द नमस्कार। यतिखेर टुहुरी सिरियलमा टुहुरीका दाई माइला र सम्झनाको विवाह भइसकेको छ। उनीहरू विवाह गरेर फर्किने क्रममा चाहिँ जुन किसिमले माइलालाई बेनिसाले दुःख दिइरहेकी थिइन्, त्यही तरिकाले उनीहरू चाहिँ तिनजना मिलेर आएर चाहिँ माइला र सम्झनालाई कुटपिट गरेर चाहिँ एउटा नराम्रो अवस्थामा पुर्याए र माइलालाई एकातिर बेनिसाले कुट्दै लिएर गइन् भने अर्कोतिर बेनिसाका मितिनी र उनका श्रीमान मिलेर चाहिँ सम्झनालाई लिएर गए र लिएर गएर एउटा जङ्गलमा लगेर चाहिँ एउटा घिनौना हरकत गर्न खोजिरहेका छन्। यता माइलालाई भने बेनिसाले चाहिँ आफ्नो हातमा लिएर चाहिँ कुट्दै कुट्दै लिएर गइरहेकी छिन्। उता टुहुरीलाई चाहिँ एउटा शङ्का पहिल्यै भइसकेको थियो, अब केही न केही चाहिँ हुन लागेको छ, केही अनर्थ हुन लागेको छ भन्ने चाहिँ उनले बुझिसकेकी थिइन् र उनले खोजी गर्दै जाने क्रममा केही न केही हुन्छ भनेर जाने क्रममा चाहिँ माइलालाई के कस्तो छ भनेर बुझेर आउन जाने खोज्दाखेरि चाहिँ कोही पनि नभेटिएको, उनले घरमा कोही देखिरहेकै छैनन्। किनभने यतिखेर माइला र सम्झना बिहे गर्नको लागि मन्दिरमा गएका र बिहे गरेर फर्किने क्रममा सिन्दुर चाहिँ लगाएर फर्किने क्रममा उनीहरूलाई नियन्त्रणमा लिएर चाहिँ एउटा नराम्रो खालको हरकत चाहिँ गरिरहेको छ। अब यो कतिसम्म चाहिँ चल्न सक्छ हामीले हेर्दै जाने नै छौँ, तर सम्झनालाई जुन किसिमको हरकत गर्न खोजिएको छ त्यो किसिमको चाहिँ काम भयो भने यो सिरियल चाहिँ अब अलिक चाहिँ मानिसहरूले कम चाहिँ हेर्ने खालको अवस्थामा पुगिसकेका छन्। किनभने कथा चाहिँ अलिक घुमाउरो तरिकाले अर्कैतिर मोडिँदै गइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ थोरै बेनिसालाई हाबी हुन दिनुभन्दा पनि आफ्नो बुद्धि पुर्याएर चाहिँ एउटा नयाँ काम गर्दा चाहिँ एउटा अलिक चाहिँ राम्रो हुने थियो भन्ने चाहिँ मलाई लाग्छ। हजुरहरूलाई के कस्तो लागिरहेको छ हेरेर प्रतिक्रिया दिनु भने नबिर्सनु।